स्पेनिस क्लब रियल म्याड्रिडका स्टार क्रिस्टियानो रोनाल्डो विश्वकै चौथो महँगो खेलाडी बन्दै मंगलबार राति इटालियन क्लब युभेन्टससँग अनुबन्धित भए। 112 मिलियन युरोमा रोनाल्डो 4 वर्षका लागि युभेन्टस पुगेसँगै उनको रियल म्याड्रिडको 9 वर्षे करियर अन्त्य भएको छ। 2009मा म्यान्चेस्टर युनाइटेडबाट 80 मिलियन पाउन्डमा रियल आएका रोनाल्डोले क्लबका लागि सर्वाधिक 451 गोल गर्दै कीर्तिमान राखे। पछिल्ला 5 सिजनमा रियल म्याड्रिडलाई उनले 4 पटक च्याम्पियन्स लिगको उपाधि जिताएका उनले रियल छाड्ने निश्चित भएपछि आफूले बिताएका वर्षहरूको सम्झना गर्दै पत्र लेखेका छन्। रियल म्याड्रिड क्लब र मड्रिड सहरसँग बिताएका यी वर्षहरू मेरो जीवनकै सबैभन्दा खुसीका क्षणहरू थिए। यस क्लब र यस सहरप्रति ममा सधैँ कृतज्ञताको भाव मात्रै रह्यो। मलाई माया र सद्भाव देखाउने सम्पूर्णप्रति आभारी छु। मलाई लाग्यो कि यो मेरो जीवनको नयाँ चरणमा प्रवेश गर्ने समय हो र मैले क्लबलाई मेरो सरुवाको अनुरोध ग्रहण गरिदिन भनेको थिएँ। हाम्रा समर्थकसँग मलाई बुझिदिन अनुरोध गर्दछु। यहाँ बिताएका यी 9 वर्ष उत्साहपूर्ण रहे। तिनीहरू रोकिएका होइनन्, लगातारका बिताएका 9 वर्ष थिए। यी वर्षहरू मेरा लागि उत्साहजनक रहे र उत्तिकै गाह्रो पनि, किनकि रियल म्याड्रिडमा रहन कडा मेहनत गर्नुपर्दथ्यो। तर यस क्लबमा रहँदा मैले अद्वितीय हिसाबले फुटबलमा रमाएको कुरा म कहिल्यै बिर्सने छैन। मैदानमा अनि ड्रेसिङ रुममा म सधैँ उत्कृष्ट सहकर्मीहरूले घेरिएको हुन्थे। हामीले 5 वर्षमा 4 पटक अनि लगातार 3 पटक च्याम्पियन्स लिग जित्दा समर्थकहरूले न्यानो र अविश्वसनीय माया पायौँ। व्यक्तिगत रूपमा पनि यस उत्कृष्ट र असाधारण क्लबमा रहँदा मैले 4 गोल्डेन बल र 3 गोल्डेन बुट जिते। यो उपलब्धिप्रति म निकै सन्तुष्ट छु। रियल म्याड्रिडले मसँगै मेरो परिवारको पनि हृदय जित्यो। त्यसैकारण म क्लबका अध्यक्ष, निर्देशकहरू, सहकर्मी, प्राविधिकहरू, चिकित्सकहरू र कामदारहरूलाई धन्यवाद भन्न चाहन्छु। पुनः हाम्रा समर्थक र स्पेनिस फुटबललाई धन्यवाद दोहोऱ्याउन चाहन्छु। यी 9 वर्षमा मेरा अगाडि उत्कृष्ट खेलाडीहरू पनि रहनुभयो। उहाँहरूप्रति मेरो सदा आभार रहनेछ। म धेरै पटक क्लबको प्रतिबिम्बका रूपमा पनि चिनिएँ, तर अब क्लबका लागि नयाँ चरण आइसक्यो। म जाँदैछु, तर मेरो जर्सी, ती ट्रफी र सेन्टियागो बेर्नाब्युलाई म जहाँ भए पनि सधैँ आफ्नो महसुस गरिरहनेछु। सबैलाई धन्यवाद। अनि 9 वर्ष अघि यहाँ आउँदा स्टेडियममा मैले भनेको शब्द दोहोऱ्याउन चाहन्छु, हाला मड्रिड।